म फेरि पनि आसन ग्रहणको क्रमलाई जोड्न गइरहेको छु। भरतपुर महानगर
सरकारद्वारा घोषणा गरिएको विभाजन सम्बन्धी अध्यादेशको विरुद्धमा युवा विद्यार्थीद्वारा आयोजित यस कार्यक्रमका विरोध कार्यक्रमका अध्यक्ष युवा संघ नेपाल चितवनका संयोजक कमरेड सुशील केसीज्यू, यो कार्यक्रमका प्रमुख अतिथि नेकपा एमाले केन्द्रीय कमिटिका सदस्य एवं जिल्ला सह इन्चार्ज कमरेड कपिल पोखरेलज्यू, यो कार्यक्रममा उपस्थित प्रदेश कमिटिका सदस्य, पार्टी जिल्ला कमिटिका सचिव शैलेश कर्ण लगायत सम्पूर्ण जिल्ला कमिटिका सदस्य कमरेडहरू, पार्टीका विभिन्न तह र तबकामा रहनुभएका सबै नेता कमरेडहरू, युवा संघ नेपालका केन्द्रीय सचिव प्रहलाद प्रधान सहित सबै युवा संघका सम्पूर्ण नेता कमरेडहरू, अनुरासुका केन्द्रीय आयोगका अध्यक्ष निशा अधिकारी लगायत सम्पूर्ण अनुरासुका सबै नेता कमरेडहरू र यहाँ उपस्थित सम्पूर्ण महानुभावहरू, युवा विद्यार्थी, आदरणीय युवा साथीहरू, विद्यार्थी साथीहरूमा लगायत सम्पूर्ण उपस्थित महानुभावहरूमा म नेकपा एमाले भरतपुर महानगरको तर्फबाट हार्दिक अभिवादन व्यक्त गर्न चाहन्छु। आदरणीय युवा विद्यार्थी साथीहरू, तपाईहरुलाई थाहा छ यो सरकारको जन्म नै अवैध भइरहेको छ। यो सरकार संवैधानिक सरकार होइन। हामीलाई यसो भनिरहँदा किंचित अफसोस छैन। हामीलाई थाहा छ देशको संविधानले सरकार बन्ने आधार तय गरेको छ। देशको संविधानले भन्छ निर्वाचित सरकार बन्छ, तर दुर्भाग्य नेपालमा निर्वाचित सरकार छैन। नेपालमा जनादेशको सरकार होइन, परमादेशको सरकार छ। यो परमादेशको देउवा सरकारले अहिले एउटा अर्को असंवैधानिक कदम चालेको छ। तपाईहरुलाई सम्झना छ, हामीले देखिरहेका छौँ। हिजो केही केही मान्छेहरूले भने केपी ओलीले पनि अध्यादेश ल्याउनु भयो। हामीले यो सरकारले अध्यादेश ल्याएको कुरामा विरोध गरिरहेका छैनौँ। हामीले भनिरहेका छैनौँ कि अध्यादेश ल्याउनु हुँदैन। अध्यादेश ल्याउनुहोस्। अध्यादेश सरकार सञ्चालन गर्न कठिनाइ पर्यो भने अध्यादेश ल्याओस् यो परमादेशी सरकारले, हामीलाई त्यसको विरोध गर्नु छैन। तर देशको शासन व्यवस्थालाई कमजोर बनाउने गरी, देशको दलीय प्रणालीलाई कमजोर बनाउने गरी, देशको जनमतलाई अपमान गर्ने गरी यो परमादेशी सरकारले जुन ढङ्गले अध्यादेश ल्यायो, यो अध्यादेश ल्याउने कुरा बिल्कुलै गलत छ। यो अध्यादेश केपी ओलीले ल्याएको जस्तो अध्यादेश होइन। यो अध्यादेश केपी ओलीले ल्याएको जस्तो अध्यादेश होइन। आदरणीय जनसमुदायहरू, तपाईँहरू यसमा क्लियर हुनुहोला। केपी ओलीले संविधानको मर्म अनुरूप नै हिजो पनि प्र्याक्टिस गरिएको दल बदल ऐनको चाहिँ जुन 40% को कुरा थियो, त्यसलाई त्यसको भावनालाई कति पनि विचलित नहुने गरी केपी ओलीले अध्यादेश जारी गर्नुभएको थियो। यो देशमा जुन अस्थिरताको बीजारोपण देउपाले गरेका छन्, यो अस्थिरताको बीजारोपणको हामी घोर भर्सना गर्छौँ। यो खालको अस्थिरताले मुलुकको उन्नति हुँदैन, यो खालको बदमासीले जनताको हित हुँदैन। त्यस कारणले हामी अविलम्ब यो अध्यादेश फिर्ता लिएर एमालेको विभाजनले किंचित हामीलाई अप्ठ्यारो बनाउँदैन। हामीले भनिरहेका छौँ, नेकपा एमालेका कार्यकर्ताहरू केपी ओलीको सती जानेवाला छैनन्, नेकपा एमालेका कार्यकर्ताहरू माधव नेपालको सती जानेवाला छैनन्। नेकपा एमालेका कार्यकर्ताहरू त राष्ट्रवादी मूल्य र मान्यतामा स्थापित धारिलो इस्पातिलो कार्यकर्ताहरूको जमात हो। त्यस कारणले नेकपा एमाले जहाँ छ, सूर्य चिन्ह जहाँ छ, त्यहाँ नेकपा एमालेका कार्यकर्ताहरू डटिरहनेछन्। त्यहाँ केपी ओली हुन् नहुन् मतलब छैन, त्यहाँ माधव नेपाल हुन् नहुन् मतलब छैन, त्यहाँ अरू एबिसिडी रामबहादुर श्यामबहादुर हुन् नहुन् मतलब छैन। नेकपा एमाले जहाँ उभिन्छ नेपाली जनता त्यही उभिन्छन्। नेकपा एमाले जहाँ उभिन्छ नेपाली युवाहरू त्यही उभिन्छन्। नेकपा एमाले जहाँ उभिन्छ नेपाली किसान मजदुरहरू त्यही उभिन्छन्, युवा विद्यार्थीहरू त्यही हुन्छन्। त्यस कारणले म सबै युवाहरूलाई कति पनि विचलित नभइकन यो अभियानलाई अगाडि बढाउँदै यो परमादेशी सरकारका विरुद्ध गाउँ गाउँ केन्द्रित हाम्रो आज पनि पूर्व चितवनमा छुट्टै विरोध सभा भइरहेको छ, हाम्रो आज पनि अन्यत्र पनि विरोध सभाहरू भइरहेका छन्। यसलाई व्यवस्थित ढङ्गले यो कोरोनाको महामारीहरूलाई पनि व्यवस्थित गर्दै तपाईँहरू यसबाट जोगिने उपायहरू खोज्दै यो विरोध सभालाई निरन्तर दिन अनुरोध गर्दै म मेरा भनाइहरू यो परमादेशी सरकारका विरुद्ध तपाईँहरू केन्द्रित हुनुहोस् र म तपाईँहरूलाई भन्न चाहन्छु, यो अध्यादेश फिर्ताले भन्छु, परमादेशी सरकार भन्छु, मुर्दाबाद भन्नुहोला। हाम्रो उद्घोषक भाइले नारा लाउनुहुन्छ। म यही कुरा तपाईँहरूसँग अनुरोध गर्दै यहाँबाट बिदा हुन्छु। हस्त धन्यवाद। लाल सलाम।
प्रतिगामी अध्यादेश खारेज गर, अध्यादेश चाहिँदैन, पार्टी फुटाउन पाइँदैन, परमादेशी सरकार मुर्दाबाद।
नेकपा एमाले जिन्दाबाद, नेकपा एमाले जिन्दाबाद।
कम्फर्टेबल सरकार मुर्दाबाद। कम्फर्टेबल सरकार मुर्दाबाद। युवा संघ नेपाल जिन्दाबाद। हमरा सोभियु जिन्दाबाद।
फिर्तातर्फ धकेल्ने कठपुतली सरकारको जनघाती निर्णय तथा सरकारी दमनका विरुद्ध आज हामी कोर सभा गरेका थियौँ। सो कोर सभा यही समाप्त भएको म सम्पूर्ण आदरणीय नेताकर्मीहरूलाई म जानकारी गराउन चाहन्छु। प्रतिगामी सरकार मुर्दाबाद, प्रहरी दमन मुर्दाबाद, प्रहरी दमन मुर्दाबाद। प्रतिगामी सरकार चाहिँदैन, परमादेशी सरकार चाहिँदैन। अध्यादेश फिर्ता गर, प्रतिगामी अध्यादेश फिर्ता गर, प्रतिगामी सरकार मुर्दाबाद।
नेकपा एमाले जिन्दाबाद। युवा संघ नेपाल जिन्दाबाद। कम्फर्टेबल सरकार मुर्दाबाद। नेकपा एमाले जिन्दाबाद। युवा संघ नेपाल जिन्दाबाद।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। राष्ट्रिय युवा सङ्घ नेपाल र सफल पार्न उपस्थित सम्पूर्ण महानुभावहरूलाई हृदयदेखि धेरै धेरै धन्यवाद गर्दै आजको कार्यक्रम यही समापन भएको घोषणा गर्दै म पनि बिदा हुन चाहन्छु। हस्त धन्यवाद।